Hello guys, welcome to back my YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज पनि मैले अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। गणेश जिडीको न्यू भिडियो आइसकेको छ साथी हो होइन। एकदम उहाँको भिडियो कमेडी फनी हुन्छ होइन, हेर्न पनि एकदम मजा आउँछ साथी हो। मैले त्यही भिडियोमा रियाक्सन गर्न गइरहेको छु र अब हामी जानेछौँ भिडियो प्ले गर्नलाई। आउनुहोस् हेरौँ हामी सबजना साथमा। Okay, let's go this video.
दाइ, यो काभ्रे नमो बुद्ध पुग्न कति टाइम लाग्छ?
2 घन्टा लाग्छ हो आसेङ।
दाइ, 15 मिनटको बाटोलाई 2 घन्टा लाग्छ र भने।
मर छ त यार डान्स त।
ए गुरुजी, ए छिटो आउनु न।
प्यासेन्जर चाहिँ बुझे छिटो आउनु आउनु भनिरहेको छ, उनीहरू चाहिँ पुरा दिइरहेको
अब त म जिन्दगीभर पनि यो काभ्रेली सम्धि यातायात चाहिँ चढ्दिनँ है।
खै त यार, 2 घन्टा भइसक्यो, कहाँ गयो ड्राइभर खलासी? दिक्क लागिसक्यो, फोन गरिसक्यो।
होइन, यता प्यासेन्जरहरू चाहिँ 2 घन्टा लाग्यो नि त, काभ्रेली सम्झी त पुरा काभ्रेली सम्झीमा डान्स गरिरहेको क्या। ओ my God, होइन भिडियो त सो फनी छ यार।
आज त हुनै बढी खाइसक्यो।
यहाँ त होइन पुरा हानेर कहाँ भइरहेको छ मान्छेहरू यार।
त्यो टिकटक लाइभ चाहिँ एन्ड गरौँ त पासे।
के गल्ती गरेँ सर यार मैले यार, तपाईँ पनि यसै यार।
बाटोमा मान्छे हानेर आउँछस्, अझै के गल्ती गरेँ भन्छस्?
ह्यात्तेरिका, रोडमा हिँड्नु भएन नि त सर, बाटो त छेउछेउमा हुन्छ नि।
अझै बढी बोल्दो रहेछ, भित्र हाल्नु तँलाई।
भित्र नहालौँ सर, भित्र हाल्ने कुरा नगरौँ। खास बानी परेको कि सर, पहिला म मन्त्रीको गाडी चलाइरहेको थिएँ, यस्तो त नर्मल लाग्छ त यार।
यो छ नि, यो जुन देखाएर आएको पिक्चरमा त्यो चाहिँ मन्त्रीले चलाएको गाडी लाने हो। अब यसलाई चाहिँ कारबाही सारबाही केही पनि भएको छैन कि अहिलेसम्म होइन। त्यसलाई चाहिँ नै अलिकति बनाएर चाहिँ मन्त्रीको गाडी चलाउँदा चाहिँ नियम कानुन केही नलाग्ने हो कि भन्ने कुरा चाहिँ देखियो यहाँ होइन। तर बिल्कुल यो चाहिँ गलत छ है साथीहरू।
दा, देउराली पुग्न कति टाइम लाग्छ दा?
2 किलोमिटर बाँकी छ भाइ।
मलाई 1 किलोमिटर ओर्नै झारेन ल दा।
के यस्तो कुरा गरे भने तिमी काइला काका छोरा होइन, घरमै पुग्छ त हौ।
ए दा, प्लिज अन्डरस्ट्यान्ड न दा, मेरो लिटल काम छ क्या दा है।
कहाँका छोरा उसलाई थाहा रहेछ होइन कहाँ झर्ने भनेर, तर 1 किलोमिटर अगाडि नै झर्ने भनिरहेको क्या उसले फेरि। किन हो त अब हामी हेर्दै जाउँ होइन।
ल भाइ।
झऱ्यो गोर्खे।
You got a bad music taste, bro.
ल ल, thank you.
ल ल, thank you thank you.
My life, my place. My village slowly converting into city. Oh, football, yeah. My village is love. ढोक्दै दिदी है। ल, my beautiful village. Dad, ढोक्दै है टाढेबाट ड्याड।
यहाँ चाहिँ के रहेछ भने होइन, अब चाहिँ बाहिर बसेर आएको नि त, अलिकति स्मार्ट हुनको लागि चाहिँ 1 किलोमिटर पहिले नै गाडी रोकेर पुरा स्टाइलसँग आइरहेको कि होइन, आफ्नो ड्याडसँग ओ ड्याड भनिरहेको छ। हेरौँ कस्तो हुँदैछ होइन यहाँनिर।
होइन, तँ बसमा आएको छ र?
ना ड्याड, यहाँ पार्किङ छैन होइन ड्याड?
होइन, के कुरो गरे, कस्तो पार्किङ?
त्यहाँबाट ड्याड यार, म ल्यान्ड क्रुजरमा आएको थिएँ कि, अब यो पार्किङ सार्किङ नगरेर म
अनि आफ्नो ड्याडलाई त यसो ढाँट्नु भएन नि त यार। के बोल्या भाइ, के बोल्या तिमीले, के बोल्या?
फर्काइदिइहालेँ नि। Don't say that word, Dad. Don't say that word, Dad. Oh, dinner ready for Dad. Come on, Dad. Let's have a dinner together.
भाइ,
यसो गर्नु न त, एउटा अमेरिकानो सिङ्गल सर्ट गरिदिनु न ल। त्यही भएर गाउँ आउनु मन लाग्दैन कि म्या पाखेहरू।
साथीलाई होइन।
सिट त छ नि है, सिट त झकमकै छ।
कहाँनिर भन्दा तपाईँको 5, 6, 7, 8मा, 8मा, 8मा ब्रो, 8मा बस, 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 बस।
चमेली।
तँ यहाँ?
म यहाँ बस्दिनँ, म यो सिट बस्दिनँ। मलाई अर्को सिट चाहियो, मलाई नयाँ सिट चाहियो, म यो सिट बस्दिनँ, म यो
सिट खाली छैन क्या अन्त?
पहिले डिप ल परेर छोडेको जस्तो भइरहेको थियो यहाँ त। फेसको रियाक्सन हेर्नुहोस् के, रियाक्सन कस्तो छ। अब त होइन, अब पहिला डिप ल पर छोडेर अब सहन नसकेर साथी गाडीको छतमा बसेर हिँडिरहेको फेरि।
ल बेबी, अबको 30 मिनटमा हामी आइपुग्छौँ। तिमी त्यहाँ ब्याग स्याग रेडी गरेर सुन, त्यहाँ डराएर लुसुक्कै निस्किने होइन, त्यहाँ बाउलाई गएर भनिदेऊ तपाईँले मेरो जिन्दगी बर्बाद गर्नुभयो, तपाईँले खोजेको केटासँग तपाईँ आफै बिहे गर्नु। अनि
30 मिनटमा मेरो मान्छेहरू आउँदैछन्, ऊ लगायत उसका दुईजना साथीहरू साथ दिँदैछन्। मात्र 30 मिनट।
हमारा गाडीमा त 1 घन्टा हुन लाग्यो।
हमारा गाडीमा 1 घन्टा हुन लाग्यो भने तिम्रा 30 मिनट किधर गया है भन्दैछ।
ऊ लगायत उसका दुईजना साथीले साथी अझ आइपुगेनन्।
बेबी खोइ त, कता आइपुग्यौ?
बेबी हेर न, अचानक गाडी के भयो के भयो, बन्छ अरे ड्राइभर दाइले भन्नुभएको, 5 मिनटमा बन्छ अरे, 15 मिनटको बाटो 20 मिनटमा त हामी पुगिहाल्छौँ नि। ए, के हो दाइ?
हो, बन्छ बन्छ, 5 मिनटमा बन्छ।
अँ बेबी, अघिको लागि क्षमा प्रार्थी छौँ, अबको 10 मिनटमा आइपुग्छौँ। त्यहाँ तिम्रो बाउलाई भनिदेऊ म लगायत मेरा दुईजना साथीहरूले केही वास्ता गर्ने छैनन् र तिमीलाई त्यहाँ सिधै भगाउने हो अनि नयाँ जीवनको सुरुवात गर्ने हो। एकछिन बेबी, प्लानमा सानो ट्विस्ट आयो।
हिजोसम्म त ठिक थियो त, हिजो भर्खर सर्भिस गरेर लिएर आएको।
गाडी बिग्रेछ नि त।
के त यो अहिले ग्रह बोकेर लिएर आएछ नि, के हो? 2 घन्टा भइसक्यो, तिम्रो मान्छे लगायत उसका दुईजना साथी अझै पुगेनन्। अबको 20 मिनटमा अस्ट्रेलियाबाट मेरो रोजाइको ज्वाइँ लगायत उसका परिवार आउँदैछ।
बेबी हेर न, गाडी बिग्रेर ड्राइभर दाइले भन्नुभएको 2 घन्टा लाग्छ अरे। म लगायत मेरा दुईजना साथी, ड्राइभर दाइ, खलासी भाइ अनि सबै जन्ती मिलेर हामी जङ्गलको बाटो छिचोल्दै आउँदैछौँ। अब ड्राइभर दाइले थाहा छ,
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, सर्टकट बाटो।
सर्टकट थाहा छ, सर्टकट बाटो थाहा छ भन्नुभएको छ। तिमी रेडी भएर बस ल।
चुप। तँ लगायत तेरो दुईजना
क्या कमेडी हो क्या यो त। बाउले पनि 30 मिनटमा नआइपुगे त कोरियासँग बिहा गर्ने होइन, उता गाडी पङ्चर भएर बिजोग भइरहेको छैन, अब त साथीले पाउँदैन जस्तो छ है।
साथी अरू को को हुन्, फर्किहाल। अनि सुन, मिल्छ भने अलि राम्रो गाडी चढेर जा। फोन राख।
मुस्कान, तिमी रेडी भएर बस होइन, म लगायत मेरा दुईजना साथीहरू चाहिँ तिमीलाई लिन आउँदैछ। अनि तिम्रो बाउलाई भनिदेऊ त, हल्का टाइम लाग्न सक्छ।
बालकुमारी कोटेश्वर 3 घन्टा मानेश्वर सुन्दैन।
चाउमिन ससेज अनि दुईटा कफी गरिदेऊ न। अनि के छ फ्याउरी?
बेबी प्लिज, मैले भनेको मान न, यो काम सब छोडिदेऊ त।
कोसिस गर्दैछु, अब छोड्ने प्रयास गर्दैछु। कामको खोजीमा मैले काकालाई भनेको छु काम खोज्नलाई।
कुन ठाउँमा बेबी?
बानेश्वर कोटेश्वर भन्नु, बानेश्वर कोटेश्वरतिर खोज्ने भनेको छु काकालाई। भाइ अर्डर भएन यहाँ, गुरुजी रिसाउनुहुन्छ यार, गाडी हिँड्छ भने गुरुजी साउ साउ रिसाउँछन् भन्न खोजेँ। सरी बेबी, मलाई थाहा छ तिमीलाई कति प्रब्लम भइरह होला, तिम्रो कति बेइज्जत भइरह होला।
म साँच्ची भन्छु बेबी, म यो सब काम छोडिदिन्छु। तिम्रो कसम, म यो सब काम छोडिदिन्छु बेबी। ए भाइ, कहाँ उभिरह भने यहाँ सिट छ त, बस बस, पुरै खाली छ यार, पुरै खाली छ।
साथीले त कोटेश्वर कता कता भनिरहेको त पुरा चाहिँ कन्डक्टरको काम रहेछ नि त होइन। साथी भुइँमा हिँड्दाखेरि सपना देखेर सिट यता छ यता छ भनिरहेछ।
म त वेटर हो दाइ।
तिन चक्क बनाएर उसको गर्लफ्रेन्ड त। गाइस, भिडियो त बबाल होइन, आम्मामा कति हाँस्ने हो कि, एकदम मजा पनि आयो भिडियो हेर्न होइन। गणेश जिडीको भिडियो चाहिँ एकदम बबाल हुन्छ अनि रियाक्सन गर्न पनि एकदम मजा आउँछ होइन साथी, एकदम मजा आयो, एकदम कमेडी अनि फनी पनि रहेछ भिडियो। सो गाइस, आजलाई चाहिँ यति नै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्, कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोस् अनि हजुरहरूले माया पनि गरिदिनुहोस् भन्दै आजलाई बिदा हुन्छु। Okay, bye.